नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सरकारद्वारा लकडाउनको समय थप, हवाई सेवा वैशाख 3 गतेसम्म स्थगित। नेपाल भारत सीमामा अलपत्र नेपालीलाई नेपाल प्रवेश गर्न दिने निर्णय। चीनबाट आएको पीपीई, मास्क लगायत सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। नेपाललाई आवश्यक परे चिकित्सक समेत सहयोगका लागि बोलाउन सक्ने राजदूत याङछीको भनाई। वाणिज्य विभागमा आएका गुनासा मध्ये 98% ग्यास अभावका। अब जुनसुकै कम्पनीको ग्यास पनि सजिलै साट्न पाइने, ग्यास विक्रेतासँग भरी सिलिन्डर भेटिए कारवाही हुने। इटालियन क्लब युभेन्टसका खेलाडी र प्रशिक्षक तलब रोक्न राजी। 4 महिनाको तलब रोक्दा युभेन्टसको झण्डै 90 मिलियन युरो बचत हुने। र न्युयोर्क सहरमा 2 साता लामो लकडाउन गर्ने निर्णय गलत रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। लकडाउन समस्याको समाधान नभएको जिकिर। अब समाचार विस्तारमा। सरकारले लकडाउनको समय थप गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले लकडाउन बढाउने निर्णय गरेको हो। यसअघि कोरोना रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समन्वय समितिको बैठकले जारी लकडाउनको समय थप्नुपर्ने निष्कर्ष निकाल्दै मन्त्रिपरिषदमा प्रस्ताव पठाउने निर्णय गरेको थियो। यसअघि सरकारले कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्न गत चैत 11 गते बिहान 6 बजेदेखि लागू हुने गरी एक साता लकडाउनको घोषणा गरेको थियो। सो लकडाउनको समयावधि चैत 18 गते बिहान 6 बजेदेखि सकिँदैछ। त्यसपछि पनि थप 8 दिन लकडाउन हुनेछ। नेपालमा हालसम्म 5 जनामा कोरोना भाइरसको संक्रमण देखिसकेको छ। यसैबीच सरकारले अप्रेल 15 अर्थात् वैशाख 3 गतेसम्म हवाई सेवा स्थगित गर्ने निर्णय गरेको छ। कोरोना रोग रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिले वैशाख 3 गतेसम्म हवाई सेवा स्थगित गर्ने निर्णय गरेको हो। यस्तै समितिले नेपाल भारत सीमामा अलपत्र नेपालीलाई भने नेपाल प्रवेश गर्न दिने समेत निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमणको आशंकामा रूपन्देहीको बुटौल स्थित बुटौल कोरोना विशेष अस्पतालमा भर्ना भएका एक व्यक्तिको मृत्यु भएको छ। कोरोना विशेष अस्पताल स्रोतका अनुसार क्वारेन्टाइनमा राखिएका सैनामैना नगरपालिका मुर्गियाका 34 वर्षीय एकजनाको मृत्यु भएको हो। उनी 13 गते कोरोना विशेष अस्पताल बुटौल धागो कारखानामा भर्ना भएका थिए। उनको स्वाब परीक्षणका लागि बिहान टेको स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। परीक्षणको रिपोर्ट अझै आएको छैन। उनी चैत 8 गते वैदेशिक रोजगारीबाट नेपाल आएका थिए। उनी दुबईबाट नेपाल आएका थिए। चीनबाट सहयोग स्वरूप आएका मेडिकल सामग्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई हस्तान्तरण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेपालका लागि चिनिया राजदूत होउ याङछीले स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई सहयोग सामग्री हस्तान्तरण गरेकी हुन्। उक्त कार्यक्रममा राजदूत याङछीले नेपाललाई आवश्यक परे चिकित्सक समेत सहयोगका लागि बोलाउन सक्ने जानकारी दिइन्। सरकारले निजी कम्पनीसँग किनेको र चीनले नेपाललाई सहयोग गरेका स्वास्थ्य सामग्री सहित आइतबार बिहानै नेपाल वायुसेवा निगमको विमानबाट नेपाल ल्याइएको थियो। पहिलो चरणमा चिनिया पक्षबाट नेपालले पाएका मेडिकल सहयोगमा चीन सरकारभन्दा त्यहाँका व्यापारिक समूहबाट प्राप्त सहयोग धेरै छ। नेपाल वायुसेवा निगमको विमान शनिबार चीनको ग्वाङझाओबाट उक्त सहयोग ल्याएको हो। सरकारी तहमा नेपाललाई काठमाडौँ स्थित चिनिया दूतावास र सिचुवानबाट प्राप्त सरकारबाट सहयोग प्राप्त भएको हो। त्यस्तै निजी क्षेत्र अन्तर्गत व्यापारिक समूहहरू Alibaba foundation, Jack Ma foundation, China engineering limited, Sichuan Huangshi group र ह्वाङसी सिमेन्टले सहयोग प्रदान गरेका हुन्। कोरोना त्रासका कारण चैत 11 गतेबाट देशभर लकडाउन सुरु भएपछि मुलुकको आपूर्ति प्रणाली ठप्प प्राय छ। अत्यावश्यक वस्तु बाहेकको बजार पूर्ण रूपमा बन्द छ। अत्यावश्यक दैनिक उपभोग्य वस्तुको पनि बिक्री वितरण सहज रूपमा भइरहेको छैन। बजारमा सबैभन्दा बढी खाना पकाउने ग्यासको अभाव देखिएको छ। खाद्यान्न लगायत वस्तुको अभावबारे पनि उपभोक्ताको गुनासो छ। उपभोक्ताका गुनासो सुन्न भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कार्यान्वयनमा ल्याएको उपभोक्ता अधिकार व्यवस्थापन सूचना प्रणालीमा सबैभन्दा धेरै नेपाल आयल निगमसँग सम्बन्धित गुनासाहरू आउने गरेका छन्। शनिबार राति 10 बजेसम्म आएका 146वटा गुनासाहरूमध्ये 90% निगमसँग सम्बन्धित छन्। यसरी आएका गुनासोमध्ये 98% गुनासो ग्यास अभावको रहेको छ। यसैबीच बजारमा ग्यासको अवस्था सहज बनाउन नेपाल आयल निगम लिमिटेडले आइतबारबाट लागू हुने गरी नयाँ व्यवस्था ल्याएको छ। निगमका अनुसार ग्यास विक्रेता र डिस्ट्रिब्युटर्सले अब आधा सिलिन्डर अर्थात् 7.1 केजीका सिलिन्डर मात्र राख्न पाउनेछन्। भरे सिलिन्डर मौजात रहेको पाइएमा प्रचलित कानून बमोजिम कारवाही हुने निगमले जनाएको छ। निगमले 14.2 केजीको ग्यास भरिएको सिलिन्डर बेच्ने समय आइतबार दिउँसो 1 बजेसम्म तोकेको थियो। भरी सिलिन्डर ग्यास बिक्री नभएको अवस्थामा सम्बन्धित ग्यास उद्योगमा फिर्ता पठाइसक्नुपर्नेछ। त्यस्तै अब जुनसुकै कम्पनीको ग्यास पनि अर्को कम्पनीले सजिलै साट्नुपर्नेछ। निगमबाट अर्को व्यवस्था वा निर्देशन नभएसम्म ग्यास व्यवसायीहरूलाई एक आपसमा सहमति गरी एक अर्काको सिलिन्डर रिफिल गर्न र गुनासो रहित ढंगबाट सहज, सरल र समानुपातिक ढंगबाट बिक्री गर्ने व्यवस्था मिलाउन पनि निर्देशन दिइएको छ। लकडाउनको छैटौं दिन आइतबार बिहानै लकडाउन उल्लङ्घन गर्ने 300 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट बिहान 7 बजेसम्म 300 जनालाई नियन्त्रणमा लिइएको महानगरीय प्रहरी कार्यालय रानीपोखरीका डीआईजी विश्वराज पोखरेलले जानकारी दिए। उनका अनुसार प्रहरीले अब लकडाउन उल्लङ्घन गर्नेलाई पक्राउ गर्ने छैन। उनीहरूलाई लकडाउन उल्लङ्घन गरेकै स्थानमा 2 घण्टासम्म होल्ड गरेर लकडाउन उल्लङ्घन गर्न नहुने बारे प्रशिक्षण दिएर घर पठाइनेछ। पक्राउ गर्दा प्रहरी स्वयं जोखिममा पर्ने र पक्राउ गरिएकाहरूलाई समेत गाडीमा हालेर लैजाँदा एक अर्कामा समेत कोरोना भाइरस सर्ने जोखिम भएकाले पक्राउ गर्ने रणनीति परिवर्तन गरिएको पोखरेलले बताए। अहिले प्रहरीले लकडाउन उल्लङ्घन गर्नेलाई नछोई नियन्त्रणमा लिइएका व्यक्तिलाई 1.5 मिटरका फरकमा राखेर सडकमै कोरोना भाइरस संक्रमण र यसको जोखिमका बारेमा प्रशिक्षण दिँदै घर फिर्ता गराउने गरेको छ। सरकारले घोषणा गरेको लकडाउन जारी रहन्जेल शेयर बजार बन्द हुने भएको छ। लगानीकर्ताहरूको स्वास्थ्यलाई ध्यानमा राखेर लकडाउन खुला नभएसम्म र अवस्था सामान्य नभएसम्मका लागि कोरोना बन्द हुने नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले जानकारी दिए। धितोपत्र सूचीकरण तथा कारोबार विनियमावली 2075 अनुसार काबुभन्दा बाहिरको अवस्थामा नेप्सेले बोर्डलाई जानकारी गराएर कारोबार बन्द गर्न सक्ने व्यवस्था रहेको नेपाल धितोपत्र बोर्डका कार्यकारी निर्देशक नीरज गिरीले बताए। अहिलेको अवस्था पनि काबुभन्दा बाहिरको र राष्ट्रिय अन्तर्राष्ट्रिय संकटको बेला भएकाले अवस्था सामान्य नभएसम्मका लागि कारोबार बन्द हुने गिरीले जानकारी दिए। दोस्रो बजारमा अझै पनि म्यानुअल कारोबार धेरै हुने भएकाले तत्काल सेयर बजार खुला गर्न नसकिने उनको तर्क छ। दोस्रो बजारमा सबैभन्दा धेरै 4.75 अर्बको कारोबार हुँदा अनलाइन प्रणालीबाट जम्मा 35% मात्रै कारोबार भएको देखिन्छ। अझै पनि अधिकांश लगानीकर्ता ब्रोकर कार्यालय धाउने अवस्था यथावत छ। अनलाइनबाट कारोबार भए पनि राफसाफका लागि भौतिक रूपमा उपस्थित हुनुपर्ने अवस्थाले कारोबार सञ्चालन गर्न नसकिने बोर्डको धारणा छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। इटालियन क्लब युभेन्टसका खेलाडी तथा प्रशिक्षकहरू 4 महिना तलब रोक्न राजी भएका छन्। कोरोना भाइरसका कारण फुटबल गतिविधि ठप्प हुँदा क्लबहरू आर्थिक सङ्कटमा परिरहेका छन्। यस्तोमा युभेन्टसका खेलाडी र प्रशिक्षकले तलब 4 महिना रोक्न राजी भएका हुन्। प्रशिक्षक मौरिसियो सारीसँगै खेलाडीहरूले 4 महिना तलब रोक्न सहमति जनाउँदा युभेन्टसको झण्डै 90 मिलियन युरो बचत हुने भएको छ। इटालीमा कम्तीमा अप्रेल 3 सम्मका लागि सबै खेल गतिविधिहरू रोकिएका छन्। युरोपभर नै क्लबहरू आर्थिक सङ्कटमा छन्। च्याम्पियन्स लिग र युरोपा लिग बाहेक पनि युरोपभर लिग फुटबलले आफ्नो विजेता टिम पाएको छैन। युरोकप फुटबल 2021मा गर्ने गरी मिति सारेकाले आउँदो सिजन पनि त्यसअघि नै सकाउनु पर्नेछ। Premier League, La Liga, Serie A, League One, Bundes League जस्ता लिगका क्लबहरू आर्थिक सङ्कटमा पनि परिरहेका छन्। युरोपभरमा क्लबमा खेलाडीको तलब कम हुने निर्णयहरू भइरहेका बेला English Premier League, English Football League र प्रोफेसनल फुटबल एसोसिएसनले केही अप्ठ्यारो निर्णय लिनुपर्ने अवस्था आएको भन्दै शनिबार संयुक्त विज्ञप्ति निकालेका थिए। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले न्युयोर्क सहरमा 2 साता लामो लकडाउन गर्ने निर्णय बेठिक रहेको बताएका छन्। स्थानीय राजनीतिक नेताहरू र स्थानीयवासीले कोरोना भाइरसको महामारी अरू बढ्ने चेतावनी दिइरहे पनि राष्ट्रपति ट्रम्पले लकडाउन समस्याको समाधान नभएको जिकिर गरेका हुन्। तर अमेरिकी रोग नियन्त्रण तथा रोकथाम केन्द्रले शनिबार नै स्थानीयवासीलाई अत्यावश्यक बाहेक अन्य परिस्थितिमा घर बाहिर ननिस्कन सुझाव दिएको छ।
राष्ट्रपति ट्रम्पले आइतबार एक ट्वीट गर्दै न्युयोर्कमा क्वारेन्टाइनको जरुरत नभएको बताए। स्थानीयवासीलाई अन्य राज्य र सहरको भ्रमणमा जाँदा वा न्युयोर्क प्रवेश गर्दा क्वारेन्टाइनमा राख्नुपर्छ भन्ने चौतर्फी माग गरिए पनि राष्ट्रपति ट्रम्पले यस्तो धारणा नै गलत रहेको दावी गरेका छन्। तर न्युयोर्कका गभर्नर एन्ड्रू कुमो र न्युजर्सीका गभर्नर नेड लामोन्टले राष्ट्रपतिको भनाइप्रति तीव्र असन्तोष व्यक्त गरेका छन्। अमेरिकी वित्तीय क्षेत्रमै संकट आउने भन्दै दुवै गभर्नरले मानिसको आवतजावतमा कडाई गर्नुपर्ने बताएका हुन्। संयुक्त राज्य अमेरिकामा भेटिएका कुल संक्रमित संख्या 1,24,686 मध्ये न्युयोर्कमा मात्र 53,520मा कोरोना संक्रमण देखिएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारद्वारा लकडाउनको समय थप, हवाई सेवा वैशाख 3 गतेसम्म स्थगित। नेपाल भारत सीमामा अलपत्र नेपालीलाई नेपाल प्रवेश गर्न दिने निर्णय। चीनबाट आएको पीपीई, मास्क लगायत सामग्री स्वास्थ्य मन्त्रालयलाई हस्तान्तरण। नेपाललाई आवश्यक परे चिकित्सक समेत सहयोगका लागि बोलाउन सक्ने राजदूत याङचीको भनाई। वाणिज्य विभागमा आएका गुनासा मध्ये 98% ग्यास अभावका। अब जुनसुकै कम्पनीको ग्यास पनि सजिलै साट्न पाइने, ग्यास विक्रेतासँग भरे सिलिन्डर भेटिए कारबाही हुने। इटालियन क्लब युभेन्टसका खेलाडी र प्रशिक्षक तलब रोक्न राजी। 4 महिनाको तलब रोक्दा युभेन्टसको झण्डै 90 मिलियन युरो बचत हुने। र न्युयोर्क सहरमा 2 साता लामो लकडाउन गर्ने निर्णय गलत रहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। लकडाउन समस्याको समाधान नभएको जिकिर। नेपाल लाइभ समाचार आज यति नै।